Namaste and good evening, everyone. I am back again with Cha Guff with Maya at Teachers Cafe, जहाँ चाहिँ हामी थर्ड सिजन लिएर जाँदैछौँ। आज एपिसोड 13मा बसेको छौँ। आज एपिसोड 13मा इन्ट्रेस्टिङ कुराहरू हुन लागिरहेको छ, and this day is really is very special day because it is not only for Chiya Guff day, it's a Christmas day. So तपाईँले मेरो लेआउट हेर्दै हुनुहुन्छ, it's full of Christmas decoration. So आजको यो क्रिसमस डेको दिनमा यो चिया गफ गर्न पाउँदा चाहिँ I'm really really very glad है। तपाईँहरू पक्कै पनि आफ्नो आफ्नो घरमा हुनुहुन्छ, क्रिसमस सेलिब्रेट गर्दै हुनुहुन्छ या फेरि आजको छुट्टीको दिनमा परिवारसँग बसेर रमाइलो कुराकानी गफगाफ गर्दै हुनुहुन्छ। सो यो रमाइलो गफगाफ कुराकानी चाहिँ आज हामी चिया गफमा विथ माया पनि गरौँ है। आजको चिया गफ एउटा सानो प्रिन्सिपलबाट, यो प्रिन्सिपललाई चाहिँ the broken headphone principal भनिन्छ है। यो चाहिँ 2000तिरको बेलामा, त्यति बेलामा चाहिँ इयरफोनको एकदम नै क्रेज थियो होइन। अनि त्यो क्रेजमा पनि मेनली कस्तो हुन्थ्यो भने सेतो रङको इयरफोन देखिन्थ्यो, सबैजनाले इयरफोनहरू लगाएर होइन लगाउनुहुन्थ्यो। सो त्यति बेलामा धेरै कस्टमर्सहरूको कम्प्लेन चाहिँ के आयो भने यो सेतो इयरफोनले गर्दा चाहिँ, यो सेतो कलरले गर्दा चाहिँ त्यो वायरहरू फोहोर देखिने, फ्ल्यासी देखिने, टाढाबाटै देखिने होइन, अनि त्यसपछि छिटै भाँचिने। सो कस्टमरहरूको फिडब्याक के थियो भने यो सेतो कलरलाई चाहिँ चेन्ज गर्न पाए राम्रो हुन्छ भनेर चाहिँ धेरै कस्टमर्सहरूले चाहिँ, त्यो कस्टमर्सहरूमध्येमा म पनि थिएँ है, किन त्यो 2000को एरा भनेको हाम्रै एरा हो होइन, and I have experienced it. So धेरैजना कम्पनी, धेरै कम्पनीजहरूले चाहिँ they change it. And I remember है, त्यति बेला स्यामसङहरूले चाहिँ ब्ल्याक कलरको इयरफोन ल्याउँदा चाहिँ हामी पनि ब्ल्याक कलरको इयरफोन चाहियो हामीलाई भनेर, ब्ल्याक कलरको भएको भनेर होइन। अनि बिस्तारै बिस्तारै चाहिँ त्यसरी नै black color, blue color, red color, golden color, त्यसरी कलर्सको इयरफोनहरू आइराख्यो। तर स्टिभ जब या एप्पल कम्पनीको भनौँ न फाउन्डरले चाहिँ, एप्पलले पनि, एप्पलको टिमले पनि हामीले पनि चेन्ज गर्नुपर्छ किनकि यो कस्टमर्सको डिमान्ड हो भनेर होइन। अनि त्यसपछि स्टिभ जबले चाहिँ चेन्ज गर्नुभन्दा पहिला पनि उसले चाहिँ के गर्यो, आफ्नै आफ्नै तरिकाले चाहिँ एउटा मार्केटमा हेऱ्यो how it works भनेर। सो उसले चाहिँ के पायो भने न्युयोर्कको गल्लीतिर चाहिँ, कफी सपतिर भयो, साइडवकतिर भयो होइन, जसले पनि त्यो इयरफोन लाउँथ्यो, त्यो इयरफोन चाहिँ देखिँदैन त, त्यो मोबाइल देख्ने होइन, इयरफोन देखिने होइन, तर वायर चाहिँ देखिन्थ्यो कि। अनि त्यो वायरले चाहिँ टाढाबाट नि okay, he or she is using earphone भन्ने थाहा हुन्थ्यो नि त। अनि त्यो भइसकेपछि उसको दिमागमा चाहिँ के आइडिया आयो भने हामीले चाहिँ व्हाइट कलर भनेको अरू कुरा केही नदेखे पनि व्हाइट कलर चाहिँ टाढाबाट देखिँदो रहेछ। देखिसकेपछि हामी कलर चाहिँ चेन्ज गर्दैनौँ, बरु उसको क्वालिटी चाहिँ कसरी चेन्ज गर्छौँ भनेर चाहिँ कलर चाहिँ चेन्ज गरेन होइन, तर त्यो वायरको, त्यो इयरफोनको, त्यो पोर्टको चाहिँ, आइपोडको चाहिँ क्वालिटी बनाउनेतिर लाग्यो। त्यसले गर्दा अहिले पनि हेर्नुहुन्छ, आइफोनको इयरफोनको कलर, आइपोडको कलर सबै व्हाइट छ। व्हाइट चाहिँ के भयो, एप्पलको एउटा सिग्नेचर कलर भयो होइन। सो व्हाइट कलरको कसैले केही देखेको छ भने चाहिँ डेफिनेटली यसले चाहिँ एप्पलको प्रडक्ट युज गरिराखेको छ भन्ने एउटा अजम्सन चाहिँ आउँछ नि है। सो यो हेडफोन, the broken headphone प्रिन्सिपलले चाहिँ के भन्छ, मेनली कस्टमरको डिमान्ड हुने बित्तिकै या भनौँ न जसलाई चाहिँ हामी सर्भिस दिइराखेको छौँ उहाँहरूले भन्ने बित्तिकै चेन्ज गर्नुभन्दा बरु त यसको चाहिँ क्वालिटी चाहिँ कसरी बढाउन सकिन्छ त्यसमै बसेर भनेर चाहिँ यो ब्रोकन हेडफोन प्रिन्सिपल चाहिँ मलाई एकदम मनपर्छ। सो यसले चाहिँ भिडसँगै जानु भन्नुभन्दा पनि आफ्नो प्रडक्टको, आफ्नो सर्भिसको तपाईँले कुन पार्टलाई चाहिँ, not the color, it's not the physical things होइन, कुन चाहिँ पार्टलाई क्वालिटी वाइज चाहिँ हामी इम्प्रुभ गर्न सक्छौँ, जसले चाहिँ यो प्रिन्सिपलले चाहिँ के भन्छ भने सानो सानो एररले, सानो सानो मिस्टेकले चाहिँ तपाईँले तपाईँको कुन पार्टलाई चाहिँ बढी स्ट्रङ बनाउने हो त्यसमा चाहिँ हामीलाई ध्यान दिनुपर्छ भन्ने यो हेडफोन प्रिन्सिपलको स्टोरी भनिसकेपछि हामी आजको कन्भर्सेसन गर्न तयार छौँ, कन्भर्सेसन तयार छौँ। र यो कन्भर्सेसन तपाईँलाई थाहा छ, आज हामी श्याम स्वरूप खनाल सरसँग कुरा गर्दैछौँ। र आज म आजको यो गफको लागि म एकदम नै किन एक्साइटेड छु भन्दा श्याम स्वरूप सरलाई चाहिँ मैले साथी पनि हो, अनि त्यसपछि मोर अफ हामीले अन्टरप्रेनरसिपमा पनि केही कार्य चाहिँ, सहकार्य चाहिँ गरेको छौँ यो लकडाउनको बेलामा, होइन? त्यति बेलाको I do remember, like हामीले अन्टरप्रेनरसिपको बारेमा चाहिँ धेरै यस्तो अनलाइन सेसनहरू चाहिँ चलाएको थियौँ है। सो आज चाहिँ आफ्टर लाइक 4-5 इयर्स यसरी फेरि उहाँलाई चाहिँ यहाँ बोलाउनु पाउँदा चाहिँ I'm really, really very glad, not only because I have invited him or he is my friend. Corona पछिको, एक्सक्युज मी, जुन तरिकाले हरेक कुरा चेन्ज भएको छ, पक्कै पनि यो अन्टरप्रेनरसिप स्पेसली इन एजुकेसनमा केही न केही कुराहरू या कस्तो खालको चेन्जेस, कस्तो खालको रिसर्चहरू भएको छ, त्यो कुराहरू चाहिँ आज बढी सुन्न पाइन्छ भन्ने मेरो एक्सपेक्टेसन छ। So I'm really very excited to invite Shyam Swarup sir. तर before that, I have some information to share with you as a part of the host of this online session. एल्कर्भ education research सेन्टरबाट यो प्रोग्राम आइराखेको छ भने यसलाई सपोर्ट चाहिँ alphabet pre school and kindergarten, जुन चाहिँ सातो बाटोमा अवस्थित छ, त्यसले सपोर्ट गरिराखेको छ। र एल्फाबेट र एल्कर्भले के गर्दैछ भन्दा, नयाँ चाहिँ के हुँदैछ भन्दा, एल्कर्भले अब सेकेन्ड किन्डर म्याथ मानिया छिटै लिएर आउँदैछ। यो अहिले चाहिँ कोलाबोरेसनको लागि चाहिँ पोस्ट ओपन गरेको छ। सो कोलाबोरेसनको लागि पोस्ट ओपन गर्नु भनेको तपाईँहरू पनि if you are interested यो इभेन्टको लागि पनि हामीले चाहिँ यो कन्सेप्ट तपाईँहरूसँग सेयर गरेर you can join us, you can join Elcurve as a co-organizer of this event. यसको लागि चाहिँ बढी इन्क्वायरीहरू लिनु छ भने आउने दिनहरूमा पक्कै पनि सेयर गर्दै गर्छु, पोस्ट गर्दै गर्छु है। त्यस्तै गरेर हाम्रो यो प्रोग्रामलाई सपोर्ट गरिराखेको alphabet pre school and kinder गार्डनले चाहिँ एउटा प्यारेन्टिङ सेसन लिएर आउँदैछ, जसलाई चाहिँ काखदेखि कक्षासम्म भनिएको छ। यो एउटा प्याकेज नै हो, from lab to lab. Lab भनेपछि स्कुल, जहाँ चाहिँ हामी बसेर काम गर्छौँ। यसको लेभल 1को ट्रेनिङ हुँदैछ for the parents of 3 to 4 years old. यो 27 पुस Sunday, time 11 AM to 1 PM, Alphabet Pre School and Kinder गार्डनमा। So तपाईँहरूलाई यदि तपाईँ 2 या 3 वर्ष, 3 या 4 वर्षको नानी बाबुको प्यारेन्ट्स हुनुहुन्छ र अब they are ready to go to school, स्कुलमा गइसकेपछि कस्तो खालको preparation, it's not only the child है, बच्चाले पठाउनु भनेको यो प्रिपरेसन चाहिँ प्यारेन्ट्सले स्कुलले गर्नुपर्ने हो कि मेरो बच्चाले म स्कुल पठाउनलाई या स्कुल गइसकेपछिको कस्तो कस्तो च्यालेन्जेसहरू आउँछ र त्यसलाई हामी कसरी मिनिमाइज गर्न सक्छौँ भन्ने कुराको यो सेकेन्ड फेजको सेसन हुन लागिरहेको छ। So if you are interested, you can join us. यति भन्दै I would like to go back to my first post. Shyam sir हुनुहुन्छ and he is already there with me. So let me welcome him with a huge round of applause. Shyam sir, I'm really, really, really so glad to see you. And thank you so much for accepting this invitation.
Thank you,
तपाईँ कस्तो फिल गर्दै हुनुहुन्छ हामी फेरि यसरी भेट्दा?
अब के भन्नु, एक्साइटिङै भन्नु पर्ला। अनि thank you, एकदम रमाइलो पनि लागिरहेछ, धेरै समयपछि हजुरसँग भेट हुँदैछ है।
हो, यसरी चाहिँ है।
सहर सानो छ तर हामी भेट्नलाई नभ्याउने भएका छौँ क्या।
हो। अब अलिअलि कामको व्यस्तता पनि हो, तर फेरि पनि संसार गोलो छ, जति व्यस्त भए पनि कहीँ न कहीं चाहिँ भेटिहाल्छौँ, कहीं न कहीं चाहिँ जोडिहाल्छौँ।
एकदम डिजिटलले सजिलो भएको छ म्याम।
हो। सो सबै कुरा आज कस्तो भयो दिन सर तपाईँको? Let's start this conversation with your day. कस्तो भयो दिन and what went really best of the day?
दिन चाहिँ कस्तो भन्दाखेरि अब म यो वर्कहरू, आफ्नो पेन्डिङ वर्कहरू एकदम सकाउनतिर एकदम लागि परेको थिएँ। अनि यो लगभग टाइप गर्ने र भनौँ न ल्यापटप छोड्ने काम चाहिँ आज गरिएन जस्तो लाग्छ। दिनभरि नै काम गरे गरे नै भइरहेछ। त्यही भएर खासै कुनै नयाँ एक्साइटिङ चाहिँ केही भएन। तर ओभरअलमा हप्तालाई हेर्ने हो भने चाहिँ अब भनौँ न रमाइलो पनि भएको छ, घुमघाम पनि गरियो र त्यो चाहिँ एउटा ओभरअल चाहिँ राम्रो भएको छ।
नयाँ चाहिँ भएको छ सर, तपाईँले फिल नगर्नु भएको होला होइन?
आज चाहिँ मेरोमा चाहिँ हजुरसँग भेट हुने बाहेक मैले योभन्दा अगाडिको मिनटको कुरा गरेको।
मैले मसँग आज यो सायद छुट्टी होला, आज सार्वजनिक बिदा होइन, आज क्रिसमस डेको दिन परेको छ। सो पक्कै पनि अरू दिन
क्रिसमसको छुट्टी भए पनि पेन्डिङ काम सकाउनलाई नै एकदम गाह्रो हुने कि हजुर।
गाह्रो है। So like let me ask you here only, होइन, छुट्टी मनपर्छ कि रेगुलर काम मनपर्छ सर हजुरलाई?
It depends, होइन। अब काम पेन्डिङ धेरै छ भने छुट्टीको सदुपयोग त गर्नै सकिँदैन नि, होइन? हजुरको कस्तो भयो?
मेरो पनि रमाइलो नै भयो।
आज स्कुल छुट्टी?
लाइक आज स्कुल छुट्टी, अनि छुट्टी भन्ने बित्तिकै it brings a kind of excitement कि तपाईँ अब त्यो रेगुलर स्केड्युल, बिहान यो टाइममा उठ्नु पर्यो, कुद्नु पर्यो भन्ने त्यो स्ट्रेसबाट चाहिँ पर हुन्छ, though the day was really busy, होइन? तर एउटा त्यो रेगुलर रेस्पोन्सिबिलिटीबाट चाहिँ अलिकति डिफ्रेन्ट केही भयो भने चाहिँ त्यसले चाहिँ अलिकति रिलिफ दिँदो रहेछ भन्ने चाहिँ I realise आजको दिनमा, होइन? So it really well. Saturday प्रोजेक्टको लागि केही काम गर्ने मौका पायौँ, होइन? कस्तो चलिराखेको छ हजुरको प्रोजेक्ट?
स्याटरडेको प्रोजेक्ट अब भोलि गर्नुपर्छ, आजसम्म अरू काम सकेर। हजुरको सक्यो होला, मेरो सुरु हुन्छ अब।
नो, म पनि सायद आज भोलिमा सकाउने भन्ने ऊ गरिराखेको छु र let's hope यो स्याटरडेसम्ममा के गर्न सकिन्छ भन्ने हो।
हजुर हजुर
एनिवेज, यो चाहिँ हामी रिभिल गर्दैनौँ what we are going to do on this Saturday, होइन? सो मेबी आउने कन्भर्सेसनहरूमा चाहिँ हामी भन्छौँ या एल्कमको पोस्ट हेर्दै गर्नु होला, यो स्याटरडे चाहिँ के रहेछ भनेर थाहा पाउनुहुन्छ। सो श्याम सर, मलाई म सुरुदेखि नै म आफू पनि एकदम यो एजुकेसनमा के इनोभेसन आइडियाजहरू आउनुपर्छ भन्ने लाग्ने, होइन? So education is not only about blackboard, marker or the chalk or books, copies मात्रै होइन, होइन? त्योभन्दा पर हो। त्योभन्दा पर पनि it could be a very tiny part of whole एजुकेसनको, तर योभन्दा पर हुनुपर्छ। यसमा अझै यो तरिकाले हाम्रो एजुकेसन सिस्टम हुँदैन, हामीले केही न केही नयाँ कुराहरू ल्याउनुपर्छ भनेर भन्दा चाहिँ कता कता यसो रिसर्च गर्दै जाँदा चाहिँ एजुप्रेनरसिपको कन्सेप्टहरूलाई चाहिँ ल्याइ एजुकेसनमा इनोभेसन ल्याउने एउटा बाटो मानेको छ, होइन? एजुकेसनमा चाहिँ अन्टरप्रेनरसिपलाई चाहिँ एउटा इनोभेसनको, क्रिएटिभिटीको र भनौँ न कता कता अर्को स्ट्रङ विश्वास पनि के हो भने इकोनोमिकसँग कनेक्ट भएको एउटा एरियालाई चाहिँ हामी अन्टरप्रेनरसिपलाई मान्न सक्छौँ, होइन? तपाईँ आफै एज अ, त्यसैले मैले तपाईँको टाइटल पनि एजुप्रेनरसिप फेसिलिटेटर भनेर राखेको छु। I am so much like I know how good you are at, तपाईँसँग नलेज यति धेरै छ, होइन? सो करेन्टली तपाईँ अहिले एज अ प्रोफेसनल्ली के गर्दै हुनुहुन्छ, त्यो चाहिँ अलिक डिटेलमा भन्नुहुन्छ, and then I'll go with more.
Recently चाहिँ म अहिले आफ्नो प्राइभेट कुनै बिजनेस केही गरिरहेको छैन। अहिले म जबमै छु अनि प्लस स्टुडेन्ट हो। अब जब चाहिँ यता म एज अ बिजनेस अन्टरप्रिनरसिपको कोर्सहरू लिन्छु, यता अर्किड इन्टरनेसनल कलेज गौशालामा छ। अनि अब अर्को भक्तपुरमा निकोल्सन कलेज छ, त्यहाँ चाहिँ अन्टरप्रिनरसिपकै कोर्सहरू लिइरहेको छु। अब यो बाहेक अरू भनेको चाहिँ पहिला पहिला त अलिअलि गरिएको थियो, अहिले चाहिँ अब एकदम पढ्नतिर मात्रै लागेको छु क्या। जस्तो माया म्याम पढ्न लाग्नु भएको छ, त्यस्तै पढ्नतिर लागेको छु। पहिला पढाइ सकाउनुपर्छ हजुर।
पढाइले एउटा आधार दिँदा रहेछ, होइन? एकाडेमिक क्वालिफिकेसनले चाहिँ तपाईँको कि त it create a foundation, जुन फाउन्डेसनमाथि बसेर चाहिँ तपाईँले अझै बढी एक्सप्लोर गर्ने मौका पाउनुहुन्छ, या फिर तपाईँले गर्नुभएको प्र्याक्टिसलाई चाहिँ फेरि एउटा फाउन्डेसन दिन्छ कि तपाईँले गरेको प्र्याक्टिसको भनौँ न भ्यालिडेसन के हो त भन्दा त्यो एकाडेमिक सर्टिफिकेट्सहरूले चाहिँ दिँदो रहेछ, होइन? सो मलाई चाहिँ एकदम I always was and am fascinated that you take course of entrepreneurship, होइन, कलेजहरूमा। सो बेसिकली त्यो कोर्समा चाहिँ तपाईँले आफ्नो स्टुडेन्ट्सहरूलाई कस्तो कस्तो कुराहरूको लेसनहरू दिनुहुन्छ, कस्तो कस्तो सिकाइ चाहिँ यो अन्टरप्रेनरसिप कोर्समा हुँदो रहेछ र कुन लेभलको नानी बाबुहरूलाई?
बेसिकली अन्टरप्रिनरसिप भनेको के हो भन्नेबाटै सुरु हुन्छ क्या। जस्तो हामी जेनरल पिपुललाई चाहिँ कन्फ्युजन छ, होइन, यो के हो, कसरी आएको छ। नेपालीमा यसलाई भनौँ न उद्यमशीलता, होइन? अब उद्यमशीलता भनेको के हो त त्यहाँबाट सुरु गर्नुपर्छ क्या मेन चिज चाहिँ। अब ट्रेडिसनल्ली हामीले जुन बिजनेस गरिरहेछौँ, त्यसमा क्रिएटिभिटी र इनोभेसन होइन, यो कुरालाई तपाईँले थप्नुहुन्छ भने नयाँ कुराहरू हामी काम गर्न थाल्छौँ क्या, नयाँ कुरा बनाउन थाल्छौँ, नयाँ कुरा भनौँ न प्लानिङहरू लिएर आउँछौँ। अब यो कुरालाई अगाडि बढाउँदै गयो भने चाहिँ यसलाई हामी अन्टरप्रिनरसिप भन्छौँ है। अब ट्रेडिसनल्ली अरू कसैले गरिसकेका कामलाई फलो गर्दैछौँ भने त्यसलाई हामी बिजनेस भन्न सक्छौँ। अब यो कुरा कन्फ्युजन क्लियर छ भने अब त्यसपछि अगाडि बढ्न सक्छौँ। जस्तो ब्याचलरमा, मास्टर्सकोमा यो चाहिँ अन्टरप्रिनरसिपको कोर्सहरू त्रिभुवन युनिभर्सिटी अनि यो अरू युनिभर्सिटीहरूको पनि छ, जस्तो काठमाडौँ युनिभर्सिटीको पनि छ अन्टरप्रिनरसिपको कोर्सहरू। अब त्यसमा चाहिँ बेसिकली एउटा अन्टरप्रिनरसिपको माइन्ड सेट भनेको के हो, त्यहाँनिर फोकस गर्छौँ होइन। प्लस अब क्रिएटिभिटी के हो, इनोभेसन के हो, यो थ्योरिटिकल पार्ट। प्लस अब हामी क्रिएटिभ कसरी बन्ने त होइन, नयाँ नयाँ बिजनेस प्लानहरू कसरी बनाउने, नयाँ आइडिया कसरी ल्याउने अनि इम्प्लिमेन्टेसन कसरी गर्ने, त्यतातिर हाम्रो फोकस हुन्छ। अब जस्तो म्यामले अघि पोइन्ट निकालिहाल्नु भयो स्याटरडे क्लास भनेर, स्याटरडे पनि त हामी त्यही नयाँ कुरा नै त निकाल्न खोज्दैछौँ नि त होइन। त्यो अरू कसैले नगरेकोमा हामीले के गर्दैछौँ त, त्यो गर्नलाई सबसे गाह्रो हुँदो रहेछ क्या म्याम होइन। अब मेरो आफ्नो प्लान पनि जुन इनिसियली मैले लेखेर बनाएर राखिरहेको थिएँ, त्यो कता कता अरूसँग म्याच खाइरहेछ क्या। अब त्यसमा टोटली क्रिएटिभ कसरी बनाउने त, अरूभन्दा फरक कसरी बनाउने त, त्यहाँ टाइम इन्भेस्ट गर्नुपर्छ होइन, आफ्नो इन्टेलेक्चुअल इन्भेस्ट गर्नु पर्यो। अब यो चाहिँ अलिक गाह्रो चिज हुँदो रहेछ क्या है। अब
हजुर, हजुर, प्लिज, प्लिज गो अन।
कलेजहरूको कुरा गर्दै हुनुहुन्थ्यो, कलेजहरूमा चाहिँ ब्याचलरमा अहिले हामीले पढ्ने बेलामा मास्टर्समा चाहिँ अन्टरप्रिनरसिप पढेको हो। अब अहिले कलेजमा चाहिँ ब्याचलरमा पनि छ र भनौँ न अरू लेभलहरूमा पनि अब बिस्तारै थप्दै जाने कुराहरू पनि आएको थियो। अन्टरप्रिनरसिपमै मास्टर्सको कोर्स पनि आउने कुरो भइरहेछ, त्यो स्पेसलाइजेसनै गरेर काठमाडौँ युनिभर्सिटी लगायतको अरूहरूले त पढाउन थाल्नु भएको छ, तर अब छुट्टै नै होइन, त्यो पनि एउटा चाहिँ राम्रो कुरा हो। अब अघिदेखि भन्दै जाँदा अन्टरप्रिनरसिप एउटा कुनै क्षेत्रको मात्रै हो त होइन, कमन पोइन्टले बुझ्दाखेरि त बिजनेस सेक्टरको मात्रै बुझ्छौँ नि त, कर्पोरेट सेक्टरको मात्रै।
आजको कन्भर्सेसन एकैछिन रोके, अनि यो सिरिज चाहिँ ल्याउनुको रिजन के हो कि we need to break down कि we need to break it कि अन्टरप्रिनरसिप भनेको चाहिँ बिजनेस या कर्पोरेट एरिया मात्रै होइन।
मात्रै हुँदैन। हो।
So yes sir, please. I am with you.
एकदम एकदम। अब पोइन्टमा आइयो क्या। अब यहाँनिर के हो भने जस्तो एउटा कर्पोरेट सेक्टरको लागि अन्टरप्रिनरसिप छुट्टै हुन्छ, त्यसमा चाहिँ प्रफिट मोटिभ नै हुने भयो। अर्को चाहिँ हजुरको त्यो सोसल सेक्टरमा पनि हुन्छ क्या, जस्तो त्यहाँ चाहिँ प्रफिट चाहिँ मुख्य कुरा हुँदैन, तर सस्टेनेबिलिटीको कुराहरू आउँछ। जस्तो कमाएको पैसालाई के गर्ने त होइन। अब डोनेसनको मात्रै बेसमा काम गरिरहँदा भोलि डोनेसन आएन भने त अप्ठ्यारो पर्छ। तर सोसल अन्टरप्रिनरसिपले के गर्छ भने त्यो पैसा आफै कमाउने र सस्टेनेबिलिटीमा जाने होइन, 30, 40, 100% प्रफिट नकमाउने, 15, 20% अथवा थोरै लिने, तर हाम्रो संस्था चाहिँ चल्नु पर्यो। That point चाहिँ के हो, सोसल अन्टरप्रिनरसिप हो क्या। अब सोसल अन्टरप्रिनरसिपमा थुप्रै एउटा छन्, त्यसमा त एउटा चाहिँ एजुकेसन पनि सोसल सेक्टरै हो होइन, जसले जे भने पनि होइन। अब बाहिरको मान्छेले बुझ्दाखेरि यो एकदम प्रफिट मोटिभ छ, प्राइभेट स्कुल हो, प्राइभेट कलेज हो भन्छ, तर पनि यो के हो, सोसल अन्टरप्रिनरसिपकै इक्जाम्पल हो। यहाँनिर चाहिँ अब हामी प्रफिट लिएर कुनै पसलमा सामान बेचिरहेको जस्तो त हुँदैन, हामी यहाँ त सर्भिस दिइरहेछौँ, सर्भिस सेक्टर हो। त्यही भएर एजुकेसनल अन्टरप्रिनरसिप चाहिँ अलिकति भनौँ न नेक्स्ट लेभलको स्पेसलाइज्ड सब्जेक्ट हो क्या, एउटा फिल्ड अफ स्टडी हो क्या यो चाहिँ। हजुर।
यो स्टार्टिङको कुरा गर्दै मलाई रमाइलो के लाग्यो भने यसमा अब हामीले स्याटरडेको क्लासको कुरा गऱ्यौँ, how can we make it more creative भन्ने कुराहरू गऱ्यौँ। सो बेसिकली हजुरले चाहिँ क्रिएटिभिटी र इनोभेसन चाहिँ थप्ने काम हो अन्टरप्रेनरसिपले चाहिँ त्यो गर्छ होइन। चलिराखेको काम छ भने त्यो बिजनेस नै भयो, तर त्यसमा क्रिएटिभ तरिकाले, इनोभेटिभ तरिकाले लिएर गयो भने चाहिँ त्यो अन्टरप्रेनरसिप हुनसक्छ। र यो क्रिएटिभिटी र इनोभेसन ल्याउने जुन स्किल्सहरू छ, जस्तो अब म यहाँ के कनेक्ट गर्नु खोजिरहेको छु भने त्यो स्किल भनेको त जस्तो अहिले हामी एज अ टिचर है, सो म चाहिँ त्यो पार्ट चाहिँ teacher should be an entrepreneur जस्तो लाग्छ मलाई है। किनकि जब हामी क्रिएटिभिटी र इनोभेसनको कुरा गर्छौँ, यदि टिचरमा त्यो छैन, अहिलेको अब पहिलादेखि नै हुनुपर्ने हो, तर अब त एकदम नै आइसकेको छ कि अहिलेको टाइममा पनि यदि टिचर्सहरू क्रिएटिभ हुँदैनन्, होइन, उहाँहरूले चाहिँ अब भनौँ नयाँ नयाँ मेथडहरू लिएर आउनुहुन्न, चाहे त्यो टिचिङ स्किलमा होस्, चाहे त्यो क्लासरुममा डेलिभर गर्ने मेथडमा होस्, होइन, त्यो क्रिएटिभिटी र इनोभेसन चाहिँ टिचरको एकदम नै कोर स्किल हो जस्तो चाहिँ मलाई लाग्छ कि, होइन। अबको त्यो टाइम होइन कि हामी जस्तो हाम्रो टाइममा चाहिँ क्लासमा लिने बेलामा उहाँहरूले आफ्नो डायरी खोल्नुहुन्थ्यो कि, अनि म चाहिँ त्यो डायरी चाहिँ एकदम ज्ञानको पिटारा जस्तो लाग्थ्यो, होइन। So once they open their diary and they start writing everything on the board from the diary only कि, अनि कसैले केही भन्यो भने एकछिन नगर, म लेख्दैछु भन्नुहुन्थ्यो कि त्यति बेलाको टिचर्सहरू, होइन। I don't know you went through this experience or not, होइन। मेरो एक्सपिरियन्स स्पेसली 11 12मा पढ्ने बेलामा त्यति बेला पिसिएल हुन्थ्यो है, अनि डायरी निकाल्नुहुन्थ्यो नि भन्नुहुन्थ्यो। त्यो मान्छेसँग पढ्नु र जो चाहिँ किताब कपी नलिएर टपिक के हो र टपिकमा let's talk, तपाईँहरूको चाहिँ के छ विचार भन्ने कुराहरू गर्दा चाहिँ त्यो टिचरले पढाएको कुराहरू चाहिँ I still remember कि, होइन। जब हामी अन्टरप्रेनरसिपको कुरा गऱ्यौँ, अन्टरप्रेनरसिपमा क्रिएटिभिटी र इनोभेसन हुनुपर्छ भनेको छौँ भने त यो त एकदम बेसिक र कोर स्किल चाहिँ टिचरको हुनुपर्छ भन्ने लाग्ने हो भने त टिचर र अन्टरप्रेनरमा चाहिँ खासै डिफ्रेन्ट चाहिँ हुनु हुँदैन जस्तो लाग्छ मलाई, होइन। So what do say on this point?
अब म्यामले भनिरहनु भएको कुरामा म यसमा पहिला फाउन्डेसनको कुरा जोड दिइहाल्छु। जस्तो हामीले यदि इन्भेस्ट गरेर आफ्नो कुनै एउटा बिजनेस अथवा भनौँ न एन्टरप्राइज खोल्दैछौँ भने त्यहाँनिर चाहिँ एन्टरप्रेनरसिपको कुरा अलिकति आउँछ, होइन। तर इन्भेस्ट गरिरहेको छैनौँ हामी, अरूकोमा जब गरिरहेछौँ, होइन, त्यतिखेर चाहिँ इन्ट्राप्रिनरसिप भन्छ क्या त्यसलाई, INTRA, इन्ट्राप्रिनरसिप भन्छ त्यसलाई चाहिँ। एकदम एन्टरप्रिनरसिप एउटा इन्भेस्टमेन्टको पार्ट भयो, इन्भेस्टमेन्ट गरिरहेको छैनौँ भने चाहिँ त्यो इन्ट्राप्रिनरसिप भयो। म्यामले जति पनि कुरा भन्नुभयो त्यो एकदम सही हो। त्यो टिचरमा पनि त्यो इन्ट्राप्रिनरसिपको हामी नेचर देख्न सक्छौँ, होइन। जस्तो नयाँ कोर्सहरू पढाउने, इनोभेटिभ तरिकाले पढाउने, होइन, हरेक पटक भनौँ न रिसर्चहरू गरेर नयाँ कुरा के आएको छ त्यो हेर्ने हो भने चाहिँ त्यो टिचर अन्टरप्रिनरसिपलाई हामी जस्टिफाई गर्न सक्छौँ। भनौँ न त्यसलाई टिचरप्रेनरसिप भन्ने वर्ड छ एउटा, त्यतातिर हामी जान सक्छौँ। अब त्यहाँनिर अब उहाँहरूले आफ्नो करियरको रिस्क नै लिएको पनि हुन्छ, किनभने भनौँ न सानो बालबालिकालाई त अलि नभनौँ, ठुला बालबालिकालाई भन्दा नि युवाहरूलाई, ब्याचलर मास्टर्सको स्टुडेन्टहरूलाई बाहिर कुनै फिल्डमा लिएर गएर उहाँहरूलाई भनौँ न स्टुडेन्टलाई बिजनेस गर्न लगाउनु, होइन, त्यहाँनिर एकाउन्टेबिलिटीको कुरा पनि आउला, होइन, रेस्पोन्सिबिलिटी सबैको कुराहरू आउला नि त। त्यतिखेर चाहिँ टिचरप्रेनरसिप चाहिँ एकदम गाह्रो चिज हुन्छ। अब क्लासरुमभित्र मात्रै बस्ने या बाहिर पनि निस्किने, अघि म्यामले भन्नुभएको जस्तो, होइन, त्यो पुरानोबाट नयाँमा कसरी आउने त? अहिले अनलाइनमा गएको छौँ, तपाईँ हामी भर्खरै अनलाइनमै कुरा गर्दैछौँ। पहिला यो चिया गफ चौतारीमा बसेर हुन्थ्यो, होइन, त्यसपछि क्याफेमा, होइन, केयुकै बाहिर हामी क्याफेमा पनि बस्यौँ होला, होइन, त्यहाँ केयुको क्याफेबाट हामी आफ्नो घरको उसो चिया खाँदै यहाँ बसिरहेछौँ, होइन। त्यो पनि त एउटा टिचरप्रेनरसिपकै एउटा पार्टमा जोडिन सक्छ नि त। हामी यसरी नै विद्यार्थीलाई पनि पढाउन सक्छौँ, होइन। 10 वर्ष अगाडि पढाउँदाखेरि मैले मेसेन्जरहरू युज गर्दैन थिएँ। आज अब मेसेन्जरहरू, भाइबरहरू भनौँ न डेली एक्टिभिटिजमा पुगिसक्यो।
पार्ट अफ डेली एक्टिभिटी अहिले त।
एक्टिभिटी भइसक्यो। जस्तो केही मेसेज दिनु छ, होइन, जस्तो एसाइनमेन्टको कुराहरू आउँछ, ल भाइबर छ, यो पनि त एउटा, होइन, टिचरप्रेनरसिप भयो। त्यसमा हामी कति दौडिन्छौँ र विद्यार्थीलाई कतिको क्रिएटिभ र इनोभेटिभ बनाउँछौँ। हामी बन्नु मात्रै चाहिँ टिचरप्रेनरसिप होइन क्या फेरि। यहाँ चाहिँ एउटा अचम्मको यो छ क्या म्याम, जस्तो अब अरू फिल्डमा हेर्नु छ भने क्रिएटिभ सामान बनाउने, बेच्ने सक्यो, होइन, प्रडक्ट सर्भिसहरू क्रिएटिभ भए पुग्यो। यहाँ त हामीलाई च्यालेन्ज के छ भने जस्तो म्यामले आफ्नो साना साना नानी बाबु छन् नि, होइन, यो नर्सरी केजीहरूमा पढ्यो, उहाँहरूलाई कसरी एन्टरप्रिनर माइन्डसेट घुसाइदिने त, होइन, यो च्यालेन्ज हो नि त। ब्याचलर मास्टरमा पनि यही च्यालेन्ज छ क्या। हजुर, उहाँहरूलाई कसरी एन्टरप्रिनर बनाउने भन्ने नै च्यालेन्ज हो क्या। यो चाहिँ एकदम गाह्रो चिज जस्तो लाग्छ मलाई है, किनभने आउट अफ 100मा केही विद्यार्थीले मात्रै हामीले सोचे जस्तो एन्टरप्रिनर माइन्डसेट निकाल्नुहुन्छ। यो चाहिँ हाम्रो नेपालको कल्चर पनि कारण हुनसक्छ। हामीलाई बिजनेस गर्नलाई कल्चर लिने जानेका छैनौँ नि त। हामी त के गर्छौँ, जागिर खाने मात्रै छ नि त।
यहीँ आउँदा चाहिँ म तपाईँले अब हामी टिचरसँग हामी स्टुडेन्ट्सको माइन्डसेटलाई चेन्ज गर्न कसरी सक्छौँ भन्ने चाहिँ हाम्रो अन्टरप्रेनरसिपको पार्ट हुनसक्छ, यो टिचरप्रेनरसिपको पार्ट हुनसक्छ, एज you said, होइन? जस्तो अरू अन्टरप्रेनरसिपहरूमा चाहिँ they go with the product, देख्यो, राम्रो बनायो, सक्यो। हामीले त होल एउटा ह्युमन बिङको माइन्डसेटलाई चेन्ज गर्नुपर्ने हाम्रो चाहिँ ड्युटी देखिन्छ, हाम्रो चाहिँ कर्तव्य देखिन्छ। यो हामी स्टुडेन्ट र टिचरकै रिलेसनसिपमा, because we both belong to education background, we both are working in that field, होइन? सो म चाहिँ अन्टरप्रेनरसिपलाई जहिले एजुकेसनमा कनेक्ट गर्ने चाहिँ फ्रम the very beginning मलाई एकदम नै मनपर्ने, होइन? हामीले गरिराखेको कामलाई चाहिँ एजुकेसनमा कसरी लिएर आउने अनि एजुकेसनमा पढिराखेको कुरालाई चाहिँ अन्टरप्रेनरसिपमा चाहिँ कसरी कनेक्ट गर्ने भन्ने चाहिँ साइलेन्ट भनौँ न, नदेखेको हिडन एजेन्डा चाहिँ जहिले पनि भइराख्ने हो मेरो आफ्नो चाहिँ, होइन? यो तपाईँले त त्यसैले I really like feel हजुरले त स्टुडेन्ट्सहरूसँग कोर्स लिइराख्नु भएको छ, होइन? सो त्यो लेभलको स्टुडेन्ट्सहरूसँग चाहिँ यो अन्टरप्रेनरसिपको माइन्डसेटहरू चाहिँ कस्तो हुँदो रहेछ? How have you been through when you take this entrepreneurship course with them? What is your reflection, like what is your experience कि त्यो एजको बच्चाहरूमा, as you have already said, हामी त्यो माइन्डसेटबाट आएको चाहिँ होइनौँ, though it is very important भए पनि अहिलेको चाहिँ जेनेरेसनमा चाहिँ कस्तो खालको अन्टरप्रेनरसिपसँग रिलेटेड कस्तो खालको माइन्डसेटहरू चाहिँ तपाईँले एक्सपिरियन्स गर्नुभएको छ?
अब यसमा कुरा गर्दाखेरि चाहिँ भनौँ न, पहिला पहिला हामीले पढेको जमानाको कुरा गरौँ न, 20 वर्ष अगाडिका कलेजका जमानाको कुरा गर्दाखेरि त्यतिखेर किताब घोक्ने नै जमाना थियो, होइन? म्यामले भन्नुभयो, होइन? त्यहाँनिर घोकेर इक्जाममा लेखेपछि एउटा अन्टरप्रिनरसिपको सब्जेक्ट पास गरिन्थ्यो। अब अहिले प्रोजेक्ट वर्कको कुराहरू आयो, एसाइनमेन्टका कुराहरू आयो, होइन? तर हाम्रो एसाइनमेन्टले अझै पनि एउटा बिजनेस खोलेर बिजनेसमा सक्सेसफुल हुनुपर्छ भनेर कम्पलसरी गरेको छैन क्या, होइन? जस्तो 4 इयरको ब्याचलर सक्यो अथवा 2 इयर्सको मास्टर सक्यो, तर तपाईँले चाहिँ एउटा एटलिस्ट एउटा पानीपुरी पसल भए पनि खोल्नुपर्छ है, होइन? त्यसको ब्यालेन्स सिटसम्म भनौँ न, 1 इयरको ब्यालेन्स सिट चाहिँ सबमिट गर्नुपर्छ है भनेर त्यस्तो कोर्स त बनाएको छैन नि त। यसले गर्दा अलिकति समस्या छ। अब रेस्ट अफ the कुरामा थ्योरिटिकल पार्टहरूमा स्टुडेन्टहरू त एकदम राम्रो हुनुहुन्छ, उहाँहरूले पढ्ने, बुझ्ने र फ्युचरमा चाहिँ गर्न सक्ने बन्नुहुन्छ भन्ने मलाई विश्वास छ। करेन्टली हेर्दाखेरि चाहिँ 2030को ब्याचलाई हामी प्रड्युस गरिरहेको छौँ भन्न ठान्छु कि उहाँ चाहिँ, होइन? 2026 दिइरहेछ भने अब यतिखेर पास आउटहरू 2-3 वर्ष जब गर्नुहुन्छ र त्यसपछि उहाँहरूले आफ्नो बिजनेस सुरु गर्नुहुन्छ। त्यो माइन्डसेटले जाने हो भने चाहिँ विद्यार्थीहरूलाई चाहिँ तयारी गर्न सकिन्छ। भर्खरै आज ब्याचलर सक्नुभयो अथवा क्लास लिँदै हुनुहुन्छ, भर्खरै बेलुका गएर चाहिँ एउटा पसल खोल्नुहुन्छ भन्ने चाहिँ अलिक गाह्रो छ नेपालमा चाहिँ। हजुर।
एक्सपेक्टेसन राख्नु पनि सक्दैनौँ होला, किनकि हामी त कृषि प्रधान देश हौँ नि त। सो मेबी तर एग्रिकल्चरमा चाहिँ केही नयाँ क्रान्तिहरू ल्याउन सक्छौँ कि भन्ने लाग्छ मलाई, होइन? अब हामी कि त कृषि प्रधान हौँ कि त हामी जब ओरिएन्टेड कामहरू गर्छौँ। सो त्यहाँबाट चाहिँ अन्टरप्रेनरसिपमा सिफ्ट गर्नलाई टाइम चाहिँ लाग्ला, तर होपफुल चाहिँ छौँ, होइन त सर?
एकदम एकदम गर्न सकिन्छ, तर अलिकति के भने नेपालमा फेरि युवाहरू चाहिँ विदेश जाने ट्रेन्ड पनि छ म्याम, होइन? अनि त्यसले पनि एउटा समस्या चाहिँ आएको छ। अब जब गर्ने, अलिकति स्किल लिने अनि विदेश जाने, त्यो पनि त एउटा ट्रेन्ड हो। यो माइग्रेसन ट्रेन्डले चाहिँ अलिकति अप्ठ्यारो पनि भएको छ। रेस्ट अफ the पार्टमा मैले अघि पनि भने, गर्न नसकिने त होइन, तर यदि कोर्सले हजुरलाई बिजनेस गर्नुपर्ने कम्पलसरी गरिदिने हो भने, होइन, एउटा त्यो चाहिँ कम्पलसरी भइदियो भने चाहिँ अनि बल्ल नेपालमा अन्टरप्रिनरसिप चाहिँ एकदमै फैलिन्छ होला मेरो विचारमा चाहिँ। अनि टिचरप्रेनरसिपमा पनि यो कुरा जोडौँ, जस्तो हजुरको अहिले स्कुलको कुरा आउँदै थियो, हामीले टिचरलाई नै पहिला अन्टरप्रिनियर बनाउनु पर्छ कि पर्दैन भन्ने कुरा हो क्या। हजुरको पोइन्ट चाहिँ के छ?
सी, म यसमा एकदम नै बायस हुन सक्छु because this is my personal view. म ब्रटअप नै त्यसरी भएको हुँ जस्तो लाग्छ मलाई। चाहिँ के लाग्छ भने teaching is not about classroom practices मात्रै होइन, होइन? They should come out from the wall, from the four walls भनेर जुन भनिन्छ, होइन? अनि त्यहाँ चाहिँ अन्टरप्रेनर जस्तो मैले चाहिँ कनेक्सन चाहिँ के गर्छु भने अन्टरप्रेनरसिपले तपाईँको लाइभलीहुडलाई फरक पार्छ कि, होइन? अनि त्यो लाइभलीहुड भनेको तपाईँको इकोनोमिक सिस्टमबाट आउनुपर्ने हो कि। अनि अहिले हामी कुरै गर्दा जाँदा तपाईँले यदि तपाईँको लाइभलीहुडलाई तपाईँले इम्प्रुभ गर्न सक्नुहुन्न भने तपाईँको एजुकेसन काम लाग्दैन, होइन? त्यो लाइभलीहुडलाई राम्रो गर्नलाई फेरि के गर्नु पर्यो? इनोभेसन र क्रिएटिभिटी आउनै पर्यो। तपाईँले 10 वर्ष अगाडि जस्तै कपी किताब खोलेर पढाउनुहुन्छ भने you are out of the track, तपाईँ सक्नुहुन्न। I don't say it's a rat race, तर you have to sustain नि त। त्यो सस्टेनेबिलिटीको लागि पनि तपाईँले के गर्नुपर्छ भने क्रिएटिभिटी र इनोभेसन लिएर आउनुपर्छ। र टिचरले स्पेसली, किन म प्राइभेट टिचरको जागिरबाट आएको मान्छे हुँ कि, सो I really no कि उनीहरूको स्केल के हुन्छ, होइन? फ्रम भेरी मिनिमम टु एकदम म्याक्सिमम। सो it's not कि प्राइभेट स्कुलको टिचर्सहरूले एकदम थोरै स्यालेरीमा मात्रै काम गर्नुहुन्छ भन्ने I don't believe, होइन? There is a point of time जहाँ चाहिँ यति पनि सायद यति राम्रो पनि इन्कम गर्न सकिन्छ है एज अ टिचर भन्ने फिल गरेको मान्छे म हुँ, होइन? तर मलाई चाहिँ के लाग्छ भने यो टिचिङ हाम्रै एरियालाई चाहिँ हामीले अलिकति इनोभेटिभ तरिकाले लिएर गयो भने टिचरले पनि अलिकति अन्टरप्रेनरसिपमा केही न केही गर्न सकिन्छ, होइन? त्यो अन्टरप्रेनरसिपमा कन्ट्रिब्युसन गर्नु भनेको देशको इकोनोमिक सिस्टममा कन्ट्रिब्युसन गर्ने हो। So it's a process. So यो होल इन्टरकनेक्ट भएको हुनाले यो चाहिँ पर्सेप्सन पनि हो। सो मलाई लाग्छ teacher should have entrepreneurial skills. म चाहिँ एकदम स्ट्रङ यसको एडभोकेसी पनि गर्छु है। अनि मैले त्यो हेर्ने तरिकाहरूदेखि, because teaching is not only about teaching letters or numbers, it's all about setting the mindset. अनि यो चाहिँ टिचरमा जब छ, उसले मात्रै त्यो ट्रान्सफर्म गर्न सक्छ, होइन? सो मेरो लागि तपाईँले सोध्नुहुन्छ भने I strongly go with, no matter तपाईँ कुन सब्जेक्टको टिचर हुनुहुन्छ, कुन लेभलमा पढाउनुहुन्छ, कसरी पढाउनुहुन्छ, तर तपाईँसँग अन्टरप्रेनर स्किल चाहिँ हुनुपर्छ। I give you one very good example. यहाँ चाहिँ मैले धनपति सरको नाम लिएँ। हामीले मास्टर इन लिडरसिप पढ्ने बेलामा उहाँको क्लास लिने बेलामा चाहिँ I still remember, so क्लासमा इनोभेसन कसरी ल्याउन सकिन्छ भन्दा उहिले है, अब हामी 1920 उहिले त नभनौँ, तर त्यति बेला पनि उहाँले रिसर्च गर्ने बेलाको टाइममा चाहिँ एउटा स्कुलले चाहिँ आलु कलेक्ट गरेर, होइन, त्यो हुन त त्यो है, सम्झिनु भयो नि।
सम्झिरहेको एकदम।
अनि कति रमाइलो रहेछ त। I mean like एकजनाले अब भनौँ न, त्यो स्किल त त्यसरी ट्रान्सफर्म गर्ने हो नि त। हामीले यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्नभन्दा पनि एक्सन ओरिएन्ट, त्यहाँ उसले म्याथ्स पनि सिकिराखेको छ, ल्याङ्ग्वेज सिकिराखेको। मलाई लाग्यो त्यो आलुको जुन प्रोजेक्ट थियो नि, होइन, उसले त अन्टरप्रेनर स्किल्स मात्रै होइन, उसको त सब्जेक्ट एरिया वाइज हेर्ने हो भने पनि he was learning, the students were learning actually भन्दा मलाई चाहिँ यो टिचिङको स्किल र अन्टरप्रेनर स्किल चाहिँ मेबी एउटा थिन लाइन होला जसले चाहिँ छुट्याउँछ होला, अदरवाइज they should have.
म यसमा जोडेँ।
तपाईँलाई के लाग्छ?
म यो आलुको कथालाई अलिकति क्लियरिफाई भनौँ न, अलिक डिटेलमा लिएर जान खोजेँ मैले। यो आलुको कथा चाहिँ कसरी आउँछ भने पहिला प्रब्लमबाट सुरु हुन्छ कि, होइन? अब हरेक व्यक्तिको जिन्दगीमा प्रब्लम हुन्छ, टिचरको पनि हुन्छ पक्कै पनि, होइन, स्कुलको पनि हुन्छ। त्यो प्रब्लम चाहिँ के थियो भने फन्डिङको थियो क्या, होइन? अब यो पनि चाहियो, त्यो पनि
फाइनेन्सियलसँग जोडे नि, होइन?
एकदम, यो पनि चाहियो, त्यो पनि चाहियो, तर पैसा खोइ त। अनि त्यतिखेर सरको टिमले जुन प्रोजेक्ट गर्नुभएको थियो, त्यो टिमको त्यो प्रोजेक्टमा चाहिँ के थियो भने त्यो भनौँ न स्कुलको सबै विद्यार्थीहरूलाई चाहिँ आलु मगाउने, होइन? अनि सबभन्दा सानो र सबभन्दा ठुलोको गर्दै जाँदाखेरि सबभन्दा ठुलोले त पुरस्कार पाउँछ नि त। त्यो सबभन्दा ठुलो पाउन्जेलसम्म त दुई चार बोरा आलु त जम्मा भयो नि त, होइन? त्यहाँबाट सिड बनेको कलेक्सन भयो क्या। हो, हामीले हाम्रो क्लासरुममा पनि प्रब्लम के छ त्यहाँबाट सोल्युसन निकाल्ने हो। लकडाउनमा हाम्रै ब्याचको एकजना म्याम हुनुहुन्थ्यो, होइन, हुनुहुन्छ, उहाँको स्कुलमा चाहिँ के भने लकडाउनको बेलामा स्टोनको इस्यु भयो, होइन, कसरी सल्भ गर्ने त? अनि के भयो भने अनलाइनमा क्लास गरौँ न त, नेपालको सबै विद्यार्थीहरूले अनलाइनमा त लिइरहेको छैन नर्सरी, केजी यो सानो लेभलमा भनेपछि फरेनमा बसिरहेको नेपालीको बच्चाहरूले पनि त नेपाली पढ्न सक्छ नि त, होइन, क्लासहरू लिन सक्छ नि त। भनेपछि त्यो एउटा नयाँ आइडिया हुनसक्छ नि त, होइन? त्यसरी भयो। अर्को एकजना हाम्रो केयुकै म्यामको स्कुलको एक केस थियो। त्यसमा उहाँले मलाई अनलाइन क्लास पछि के भयो सोध्नु भयो भने जस्तो नयाँ विद्यार्थीहरू ल्याउनलाई के गर्न सकिन्छ त, होइन? अब जस्तो सानो क्लासहरू थियो, अब क्लास त थप्नु भयो, अनि कसरी ल्याउने त भनेपछि पुरानो विद्यार्थीहरूलाई जो पास आउट भएर गइसकेको छ, अरू स्कुलमा जोइन गरिरहेछ, त्यो स्कुलमा जोइन गरेको प्यारेन्ट्सहरू त छ नि त, विद्यार्थीको प्यारेन्ट्सहरू त छ नि त, सबैलाई एकचोटि बोलाउनुहोस् न, मिटिङ गराउनुहोस् न, होइन? त्यसपछि के हुँदो रहेछ त, होइन? अनि जो सेटिस्फाई हुनुहुन्छ उहाँहरूले त विद्यार्थी त लिएर आउनु भयो नि त। हामीले एउटा दुई कप चियाको भरमा, एक कप चियाको भरमा बिना विज्ञापन विद्यार्थी कलेक्सन गर्न सक्दो रहेछौँ नि त। त्यो टिचर एन्टरप्रिनरसिप, एजुकेसनल एन्टरप्रिनरसिपको पार्ट हो कि प्रब्लम छ, क्रिएटिभ इनोभेटिभ तरिकाले कसरी सल्भ गर्ने त, यो तरिकाले जाँदाखेरि हुन्छ म्याम। अब थ्योरिटिकल्ली ठुला ठुला कुरो गरेर, होइन, यो गर्ने त्यो गर्ने भन्यो भने ग्राउन्ड लेभलमा चाहिँ फेरि काम अड्किन्छ क्या, होइन? जस्तो अब है हजुरको स्कुलकै इक्जाम्पल होला, अरूको इक्जाम्पल होला, हामीले अब भनौँ ल एक वर्षमा यति हजार मान्छे लिएर नि, अब कुरा त सही होला, गर्न सकिला, तर प्र्याक्टिकली ग्राउन्ड लेभलमा गएर काम अड्किन्छ क्या।
पक्कै पनि हो।
एकदम। अब यहाँ कसरी सल्युसन गर्ने त, त्यो कुरा यदि हामीले थाहा पायौँ भने त्यो चाहिँ एन्टरप्रिनरसिप भयो क्या। अनि सल्युसन महँगो हुनु भएन क्या, सस्तो हुनु पर्यो। त्यो सल्युसन एकदम सजिलो सजिलो हुनु पर्यो। त्यसको लागि क्रिएटिभिटी र इनोभेसन इम्पोर्टेन्ट हो क्या म्याम।
हो। अनि यही कुरा गर्दै जाँदा हुन त धेरै यसको डिप डाउन गयो भने यसको धेरै कुराहरू निस्किन्छ पनि, होइन? How can we be more innovative and creative भनेर। अहिले हजुरले जस्तो हामीले थाहा छ, हामीले इभन हामीले नि ऊ गर्ने बेलामा अन्टरप्रेनरसिपको एउटा बिजनेस आइडिया पिचिङ सेसन हाम्रैबाट, हाम्रै ब्याचबाट सुरु भएको थियो कि, and I really like that idea. तपाईँसँग आइडिया छ, it's not like कि जहिले पनि टिचरले या सुपेरियरले नै आइडियाजहरू निकाल्छ, होइन? मैले चाहिँ त्यो कनेक्ट गरेँ कि हाम्रो भोइस पनि राख्ने मौका पायौँ र सँगसँगै I have idea है, I really want to vent it out, कहाँ गएर पोख्ने, कहाँ गएर भन्ने भन्दा त्यो बिजनेस आइडिया पिचिङको जुन प्रोग्रामहरू थियो, सायद तपाईँले पनि कोअर्डिनेट गरिराख्नु भएको थियो त्यो प्रोग्राम्सहरूलाई र अहिले पनि सायद पढाइराख्नु भएको स्टुडेन्ट्सहरूलाई त्यो एक्सर्साइज गराउनुहुन्छ कि गराउनुहुन्न, होइन? त्यो बिजनेस आइडिया पिचिङ थियो नि जुन, त्यो आइडियामा तपाईँले कति धेरै ब्याचेसहरूसँग बसेर काम पनि गर्नुभयो। सो त्यो आइडियाहरू मध्येमा कुनै आइडिया छ जुन तपाईँलाई लाग्छ कि that was really very wonderful idea है, it was super, यो चाहिँ एक्जिक्युसनमा ल्याउन पाएदेखि, यसलाई एक्सनमा या रियालिटीमा ल्याउन पाएदेखि चाहिँ यो चाहिँ राम्रो थियो, देशकै एजुकेसन सिस्टममा केही न केही कन्ट्रिब्युसन चाहिँ गर्थ्यो भन्ने खालको त्यस्तो अहिलेसम्म त्यो बिजनेस आइडियाहरू को यसो हेर्दा चाहिँ छ त्यस्तो कुनै आइडिया यहाँ अहिले हामी साथीहरूसँग सेयर गर्नलाई?
ठ्याक्कै अहिले सबैको त याद आएन, तर अघि मैले दुईवटा आइडिया जुन भने त्यो एउटा आइडिया हो, होइन? जस्तो सानो सानो कामबाट ठुलो रिजल्ट निक्लिने आइडियाहरू, जस्तो अनलाइनमा जानुभयो, अर्को पुरानो प्यारेन्ट्सहरूलाई भेट्नुभयो। अब प्रब्लम के होबाट आइडिया निक्लिने हो क्या म्याम, होइन? जस्तो हजुरले अहिले एग्रिकल्चरको कुरा जोड्नुभयो, स्कुलले आफैले जग्गा भाडामा लिएर एज अ प्रोजेक्ट वर्कको रूपमा भनौँ न स्टुडेन्टहरूलाई खेतीपाती गरायो भने त, होइन, त्यो पनि त एउटा agropreneurship plus teacherpreneurship plus edupreneurship, सबै ओभरअलमा त एन्टरप्रिनरसिप नै हो नि त, होइन? थुप्रै एउटा फिल्डलाई छोडेर एउटा मेन त काम भइरहेछ नि त, त्यो पनि एउटा आइडिया हुन सक्छ, होइन? कसरी हामीले लिएर जाने भन्ने चाहिँ एउटा it depends on कि त्यो कन्डिसन के छ, कन्टेक्स्ट के छ, होइन, रिसोर्सेस के के छ, त्यसमा भर पर्छ। प्लस स्टेक होल्डरहरूको पनि एउटा साथ समर्थन चाहिन्छ क्या, होइन? अब हामीले केलाई फोकस गर्दैछौँ त? जस्तो अहिले रिसेन्टली एउटा भाइरल भिडियो आइरहेछ, स्कुलमा बिए गरायो भन्ने आइरहेछ नि त। हजुरले त्यो भाइरल भिडियो हेर्नुभएको होइन?
I mean, like, what is your opinion on this?
भाँडाकुटी त हामीले पनि खेले हो नि त, होइन? भाँडाकुटीको नयाँ भर्सन आएको हो क्या, त्यो चाहिँ भाइरल भर्सन आएको हो, होइन? अब यो सही हो कि गलत हो आफ्नो ठाउँमा छ, तर यसलाई एन्टरप्रिनरसिपमा कसरी लिएर जाने त, होइन? अब if negativity केही आएन, नेगेटिभ पोइन्ट्स केही आएन भने त त्यो स्कुल त अब सबैको दिमागमा एकदम भनौँ न इमेज बस्ने भयो नि त स्कुलको बारेमा त, होइन? यो स्कुलले त यस्तो गरेको थियो नि त, त्यो पनि त एउटा ब्रान्डिङको एउटा राम्रो उपाय थियो नि त, होइन? एकदम भइरहेछ अहिले एकदम भाइरल भयो भने अब सबैले जे गरिरहेछ पोस्टर, पम्पलेट, ब्यानर यसैमा लाग्ने हो भने आफू त कसरी अलग भइयो र, होइन? अलग हुन त अलग आइडिया चाहियो नि त। र त्यो फर्स्ट टाइम गर्ने मान्छे चाहिँ त्यो जुन क्रिएटिभ हुनुहुन्छ, जो इन्भेन्टिभ हुनुहुन्छ, इनोभेटिभ पनि होइन, इन्भेन्टिभ हुनुहुन्छ, उहाँहरूलाई त जहिले पनि यो इतिहास साक्षी छ नि त, गाली नै खाएको हो नि त जसले पनि, होइन? अब यसपछि जुन ट्रेन्ड सुरु भयो नि, अब ट्रेन्ड सुरु हुन्छ नि, अब यसले चाहिँ अब कतातिर मार्केटलाई लिएर जान्छ, अब यो चाहिँ फेरि पोइन्ट हो। अब राम्रो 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 प्लानको कुरा गर्दाखेरि जस्तो यो पोइन्टहरू बाहेक हेर्नुहुन्छ भने हाम्रो स्कुलहरूको, कलेजहरूको मेन इस्यु के हो त अहिले? नम्बर अफ स्टुडेन्ट नपाउनु। कहाँ भन्दाखेरि ब्याचलरमा, मास्टर्समा नम्बर अफ स्टुडेन्ट कम छ, डाउनफल चलिरहेछ अहिले हेर्नुहुन्छ।
यहाँ तपाईँलाई रोकेँ होइन, यहाँ तपाईँलाई रोकेँ होइन, स्टुडेन्ट्स कम भनेको ब्याचलर र उसमा मात्रै होइन, अब त यो त अर्कै जडा हो, तलदेखि नै पाउन अलिकति गाह्रो छ। त्यो रिजन डिफ्रेन्ट जान सक्छौँ होला, तर यस, प्लिज कन्टिन्यू हजुर।
म यसमा जोड यसमा जोड्छ क्या, नम्बर अफ स्टुडेन्ट ब्याचलर र मास्टरमा कम हुनुको कारण चाहिँ एब्रोड स्टडीमा छ, होइन? मेन प्रब्लम त त्यहाँ छ। अब सानो लेभलमा चाहिँ किन भन्दाखेरि जो विदेश गएर सेटल भइसक्नु भएको छ, उहाँहरूको त छैन अहिले, होइन? नेपालमा बस्दैन, उही विदेशमै बस्छ। एउटा कारण त त्यो पनि हो नि, हजुरहरूको स्कुलहरूमा यो सानो लेभलमा किन कम भइरहेछ। अर्को कम्पिटिटर पनि त धेरै भयो नि त, होइन? एजुकेसन सप्लायरहरू धेरै भयो नि त। गाउँ गाउँमा, सहर सहरमा राम्रो राम्रो स्कुल खुलेको छ नि त, त्यो पनि एउटा कारण हो। अब यो प्रब्लम हो नि त, हजुरको स्कुलको लागि एउटा छुट्टै खाले प्रब्लम होला, मेरो लागि अर्को प्रब्लम होला नि त। यो प्रब्लमलाई मेरो कन्टेक्समा बसेर कसरी सल्भ गर्ने त, होइन? अब कुनै ब्याचलर पढ्ने कलेजमा नम्बर अफ स्टुडेन्ट कम किन भइरहेछ त, त्यो हेर्नु पर्यो नि त। मास्टर्समा किन कम भइरहेछ, त्यो हेर्नु पर्यो नि त। कारण जस्तो कुनै एउटा कम्पिटिटिभ कलेजहरू आयो होला, कारण नयाँ कोर्सहरू अरू कसैले खोलिदियो होला, होइन? नयाँ सुरु गर्यो होला। जस्तो अहिले टेक्नोलोजिकल सब्जेक्टमा हेर्नुहुन्छ भने एआई जोडेर भनौँ न बिटेक एआईहरू, आर्टिफिसियल इन्टेलिजेन्सको कोर्सहरू सुरु भइसक्यो। अब यो केसमा पुरानो IT course पढाइरहेको कलेजलाई त गाह्रो पर्छ नि त, होइन? नम्बर अफ स्टुडेन्ट त अर्को अर्को वर्ष त यता एआईवालामा जान्छ नि त, हो कि भन्नु न? स्कुलमा पनि त्यही हो नि त। स्कुलमा पनि अब स्कुलले यदि ट्रेडिसनल कोर्सलाई मात्रै घोकाउनेतिर मात्रै लागिरहेछ भने त्यतातिर नम्बर अफ स्टुडेन्ट कम हुन्छ। अब स्टुडेन्टलाई त खेल्नु छ, उफ्रिनु छ, कुद्नु छ।
यहाँ चाहिँ मलाई अर्को एउटा कुरा एड गर्नु मन लाग्यो श्याम सर, दुईटा कुरा हुँदो रहेछ होइन। जस्तो तपाईँको पर्सपेक्टिभबाट हेर्दा कुरा गर्दा चाहिँ नयाँ नयाँ कोर्सहरू आउनु पर्यो, नयाँ नयाँ कुराहरू आयो भने चाहिँ बिजनेस चाहिँ सफल हुन्छ। एन्ड बिजनेस कुनै पनि फिल्डको बिजनेस भए पनि, एजुकेसनको भए पनि, जे पनि। दुईवटा कुरा चाहिँ मैले फिल के गरेको छु, दुईवटा कुरा हुँदो रहेछ। It's not always कि when you bring new things, new ideas, then यो बिजनेस वर्क्स। कहिलेकाहीँ चाहिँ के हुन्छ, समयभन्दा पहिला ल्याएको आइडियाज ल्याउनु भयो भने पनि business doesn't work. Do you agree with it?
एकदम एकदम ट्रु ट्रु। कस्तो भन्नुहुन्छ भने अहिले यो एआईको कोर्स अहिले भर्खर आइरहेछ नि, नयाँ प्रोग्राम आइरहेछ नि, मेबी नेपालको लागि एकदमै फास्ट पनि भइसक्यो कि होइन, किन अर्को अर्को वर्ष जुन ग्रोथ हुन्थ्यो होला, तर यो अहिले आउँदाखेरि अलिकति फरक पऱ्यो कि। तर फरेनको लागि हेर्नु छ भने त एआईमा पिएचडी गरेर मान्छेले जब गरिरहेछ नि त।
राइट।
भयो नि। त्यस कारणले हाम्रो मार्केट कुन हो, हाम्रो इन्भाइरोमेन्ट कुन हो, यसमा धेरैमा असर गर्छ म्याम है। अब जस्तो अहिले हजुरले एकदमै नयाँ कोर्स, अब मानौँ हजुरले अब भनौँ न नेपालमा कुनै एउटा प्री प्राइमेरी स्कुलले, इसिडीले भनौँ न अमेरिकन अथवा जापानिज कल्चरको कोर्सहरू हामीले लन्च गऱ्यौँ होइन, पढाउन थाल्यौँ। नयाँ कोर्स मात्रै होइन, टिचिङ प्र्याक्टिसकै कुरा गरौँ न, जापानको टिचिङ प्र्याक्टिस ल्यायौँ भने ए नेपालमा चल्न सक्छ त? एउटा क्वेसन यो छ नि त। यहाँ त हामीलाई के चाहिन्छ? जिके घोकेको।
जस्तो हामी लकडाउनभन्दा पहिलाको ब्याचमा हामीले मुडलहरू युज गर्थ्यौँ होइन, त्यति बेला पनि फ्लिप क्लासरुमको कुराहरू हुन्थ्यो। त्यति बेला पनि अब डिजिटली कसरी क्लासहरू लिएर जान्थ्यो भन्दा के भनिरह होला जस्तो लाग्थ्यो कि होइन। यो त्यति बेला अनलाइन क्लासहरू, दूर शिक्षा भनेर ओपन युनिभर्सिटीको कन्सेप्ट आएको थियो होइन।
हजुरलाई एउटा पोइन्ट याद छ कि छैन, मैले एउटा प्रेजेन्टेसन गरेको थिएँ होइन, त्यतिखेर डिजिटल लिडरसिपको कुरा गरेको थिएँ क्या मैले, स्कुलहरूमा डिजिटल लिडरसिपको कुरा गरेको थिएँ त्यतिखेर। त्यो बेलामा केही साथीहरू को कोले त मैले अहिले बिर्सेँ, उहाँहरूले कमेन्ट के गर्नुभएको थियो भने नेपालमा डिजिटल लिडरसिप लागू गर्न सकिँदैन। कहिलेको कुरो भन्दा यो 2018तिर हजुर र हामीसँगै पढ्दाखेरि अगेन भनौँ न, आजको मितिमा त्यो डिजिटल लिटरेसी एउटा बेसिक निड भइसक्यो।
हो, सो यसलाई चाहिँ अलिकति हेर्दा त्यति बेलामा यदि अनलाइन कुराहरू, अनलाइन क्लासको कुरा गरेको भए हामी त्यो त हुन त दिमागमै नै आएको थिएन होला, होइन? सो के लाग्छ मलाई कि it's like हामीले जहिले पनि नयाँ आइडिया लिएर आउनुपर्छ, नयाँ कुराहरू गर्नुपर्छ भन्ने लाग्छ, होइन? त्यसले चाहिँ अब भनौँ न ग्रोथतिर लिएर जान्छ भन्ने हो। तर समयभन्दा पहिला चाहिँ पनि आएको कुराहरूले चाहिँ त्यसले सक्सेस नै दिलाउँछ भन्ने हो जस्तो लाग्दैन, होइन?
मल्टिपल पर्सपेक्टिभको कुरा गरौँ न, होइन? जस्तो हजुरले के भन्नु, समय अगाडि भन्न खोजेको के हो भने मार्केटको डिमान्ड भन्दा अगाडिको कुरा हो नि त यो। मार्केटको डिमान्डभन्दा अगाडिको कुरा गर्दै हुनुहुन्छ भने त्यो डिमान्ड क्रिएट गर्नु पनि त अन्टरप्रिनियरको काम हो नि त फेरि।
काम हो।
होइन? यदि मार्केटमा डिमान्ड सुरु भइसकेपछि लिएर आउनुहुन्छ भने त्यो त फलोइङ अफ the market भयो नि त। तर क्रिएटिभ इनोभेटिभ कुरा गर्दै हुनुहुन्छ भने इन्भेन्टिभ भन्ने एउटा वर्ड छ क्या, टोटली फर्स्ट टाइम ल्याउनु पनि त पऱ्यो नि त। जस्तो स्मार्टफोन फर्स्ट टाइम ल्याउँदाखेरि त्यो त इन्भेन्सन थियो नि त, हो। अब हामीले समयभन्दा अगाडि ल्याएको कुरालाई मार्केटमा कसरी लिएर जाने त, फर्स्ट मुभर बोनस कसरी एचिभ गर्ने त, होइन? त्यो पनि त एउटा छ नि त। अब यदि हामीले कसैले ल्याउँछ अनि त्यसलाई फलो गरेर बनाउँछु भने त सेकेन्ड, थर्ड, फोर्थतिर जाँदाखेरि जुन मजा आउँछ, फर्स्ट हुनुको मजा बेग्लै होला नि त।
बेग्लै हुन्छ, हो। यही कुरा गर्दा मलाई यो इनोभेसनकै क्रिएट दुई तिनवटा कुराहरू आइराखेको यो कन्भर्सेसन गर्दै जाँदा र आज हामी जब अन्टरप्रेनरसिपको कुराहरू गर्छौँ, यो आफ्नै पनि रिफ्लेक्सनहरू गरिराखेको हुन्छौँ, होइन? जस्तो एउटा मान्यता हामीले भन्यौँ, डिस्कसन पनि त्यही गरिराखेको छौँ, नयाँ आइडियाहरू आउनु पर्यो, होइन? नयाँ कुराहरू हुनु पर्यो, इनोभेसन हुनु पर्यो। तपाईँले अब इनोभेसनको कुराहरू गरिराख्नु भएको छ, तर कता कता जस्तो जापान जस्तो कन्ट्री, जापानको पनि हामीले कुरा गऱ्यौँ, जापान जस्तो कन्ट्री जहाँ चाहिँ भनौँ न सायद टेक्नोलोजीको मामलामा टप 5 भित्र पर्छ होला, होइन, if I'm not wrong, टेक्नोलोजीको मामलामा, the way they use, they invent different टेक्नोलोजिजहरू। तर त्यो सँगसँगै फेरि उहाँको Japan is also very much famous for using their old technology also कि, होइन? सो it's like यो कता कता यो मेरो I'm really sharing with you, किन यो मेरो अन्तर्मनको द्वन्द्व, होइन, म तपाईँसँग सेयर गरिराख्ने। सायद हाम्रो कन्भर्सेसनले तपाईँहरूले पनि रमाइलो भइराखेको होला, के के कुराहरू उठ्छ भनेर, होइन? सो अन्टरप्रेनरसिपको हामीले एक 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 एउटा पार्ट चाहिँ छ कि हामीले नयाँ नयाँ कुरा लिएर आउनु पर्यो, तर केही सक्सेसफुल स्टोरिजहरू पनि छ जहाँ चाहिँ उहाँहरूले पुरानै ट्रेडिसनल कुराहरू नै चलाएर पनि आफूलाई भनौँ न त्यो ट्रेन्डमा या फेरि त्यो एरियामा, त्यो फिल्डमा, त्यो क्षेत्रमा आफूलाई सस्टेन गराइराख्नु भएको छ। यसमा के भन्नु छ सर?
हाम्रो पोइन्ट अफ भ्यूबाट हेर्दा त्यो पुरानै कुरा चलाएको जस्तो लाग्छ, तर एजुकेसन र एजुकेसन भनौँ, अन्टरप्रेनरसिपको पोइन्टबाट हेर्नुहुन्छ भने त्यो पनि नयाँ हो क्या। जस्तो मैले के भिडियोहरूमा, रिलहरूमा के देखेँ भने जापानको युवा युवतीहरू चाहिँ त्यो के भन्छ, मान्छे बोकेर तान्ने त्यो हाते रिक्साहरू भन्नु न।
हाते रिक्सा
त्यो अब 100 इयर्स अगाडि त्यो नर्मल चिज थियो होला, होइन? होइन, तर आजको मितिमा त्यो नर्मल होइन नि। त्यो त आउट अफ the ट्र्याकको सोचेको हो नि त उनीहरूले। They are earning more, होइन? उनीहरूले एउटा अफिसमा जागिर खानुभन्दा। अनि अर्को एउटा के भने उनीहरूको प्रब्लम अहिले जापानको नयाँ जेनेरेसनहरूमा प्रब्लम मैले एनालाइसिस गर्दाखेरि चाहिँ भनौँ न एक आपसमा धेरै कुराकानी भइरहेको छैन क्या। They are feeling alone. अब त्यसमा उहाँहरू एकदम बाटोमा बसेर त्यो धेरै मान्छेलाई भेट्न पाउनुभयो भने त they feel energize क्या, होइन? डिप्रेसन प्रब्लम सल्भ हुन्छ नि त। हो, अब प्रब्लम के हो र सल्युसन के हो त? त्यो प्रब्लम कहाँबाट आउँछ भने कस्टमरबाट आउँछ क्या। जस्तो स्कुलको कलेजको कुरा गर्नुहुन्छ भने स्टुडेन्टबाट प्रब्लम सुरु हुन्छ कि। त्यो प्रब्लम के हो? जस्तो अहिले हामीले भन्यो नम्बर अफ स्टुडेन्टको डिक्रिज हुनु, होइन? अर्को प्रब्लम होला उहाँहरूले राम्रोसँग क्लासहरू एटेन्ड नगरेको, नपढेको अथवा अरू केही त हुनसक्छ नि त। त्यसलाई सल्भ गर्ने यदि हामीले क्रिएटिभ इनोभेटिभ तरिका ल्यायौँ भने त्यसबाट केही सल्युसन त निक्लिन्छ नि त। थ्योरिटिकली भन्दा त सजिलो छ, तर फिल्डमा फेरि उही हो क्या, होइन? कसरी हामीले आफूलाई त्यो प्रोब्लमलाई नयाँ तरिकाले आउट अफ the box गएर सल्भ गर्ने त एउटा छ। अर्को चाहिँ अब इनोभेसन गर्न भनौँ न, नयाँ कुरा गर्न खोज्दाखेरि चाहिँ कहिले के हुन्छ, अलरेडी भइसकेको कुरा आउँछ, अनि त्यो चाहिँ इनोभेसनमा कन्भर्ट हुन्छ क्या, होइन? जस्तो जुगाडमा कन्भर्ट हुन्छ नि त, त्यो एउटा वर्ड छ नि त, त्यो जुगाड बनिदिन्छ क्या। अनि टाल टुल गर्यो, सकिन्छ। स्कुल कलेजको कुरा त्यही छ। टिचर अन्टरप्रिनरसिप बन्नलाई धेरै गाह्रो छ क्या।
गाह्रो छ, तर इम्पोसिबल चाहिँ छैन है।
छैन, एउटा इक्जाम्पल, एउटा एकदम चलेको इक्जाम्पल भन्छु, इन्डियाको खान सर के।
हो।
मिलियन्स अफ रुपिस कमाइसक्नु हो नि त टिचरप्रेनरसिपबाट, होइन? आउट अफ the box गएर त हो नि त्यो त।
हो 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 यसै यसै कुरा गर्न रमाइलो भइराखेको छ श्याम सर है, तर टाइम यसो हेर्दा चाहिँ हाम्रो टाइम लगभग लगभग जान लागिसकेको छ। यो चाहिँ हाम्रो आफ्नो पर्सेप्सन, हामीले गरिराखेको कामहरूमा होइन, के गर्दै थियौँ, गर्दैछौँ, हाम्रो आफ्नो पोइन्ट अफ भ्यू राखिराखेको छौँ। यसमा हामी दुवैजना लागिराखेको छौँ। एउटा लास्टमा चाहिँ हामी before we wrap up our conversation, हामीसँग चाहिँ जस्तो यो टाइम चाहिँ ऱ्यापिड फायर राउन्डको लागि हो। यो ऱ्यापिड फायर राउन्डमा चाहिँ अब भनौँ न, हामी धेरै एक्सप्लेनहरू गर्दैन, it's completely तपाईँको आफ्नो थट के हो त्यसको बारेमा, त्यो बारेमा तपाईँले सेयर गर्नुहुन्छ होइन। So I will be asking some question जहाँ चाहिँ तपाईँले भन्छ नि डिप्लोमेटिक एन्सर चाहिँ दिनु पाउनुहुन्न होइन, होइन दुइटै ठिक छ भन्नु मिल्दैन होइन। So you need to select one of the answers जुन चाहिँ म तपाईँलाई सोध्दैछु। एन्ड it's completely तपाईँको आफ्नो पोइन्ट अफ भ्यू भएको हुनाले, यो कम्प्लिटली तपाईँसँग रिलेट भएको हुनाले चाहिँ यसमा सायद मलाई लाग्छ तपाईँले त्यस्तो दुविधा चाहिँ पर्नु हुँदैन होला होइन। सो यो चाहिँ मैले I didn't discuss with you कि हामी rapid fire, though we didn't discuss anything, हामी कन्भर्सेसनको फ्लोमै जाने भन्ने थियौँ होइन। तर मैले चाहिँ यो ऱ्यापिड फायर राउन्ड चाहिँ एउटा प्रोग्रामको स्ट्रक्चर हुन्छ, I will be asking you some question चाहिँ भनेको थिइनँ। सो it's nothing difficult, अघि भन्नुभयो जस्तै गाह्रो चाहिँ छैन होइन, गाह्रो चिज छ तर इम्पोसिबल छैन, तर हाम्रो ऱ्यापिड फायर राउन्ड चाहिँ गाह्रो पनि छैन। सो तपाईँलाई दुईवटा अप्सन दिन्छु होइन, एउटा अप्सन चाहिँ तपाईँले मजाले चुज गर्नु पाउनुहुन्छ होइन। सो पहिला त क्वेसन सबैलाई त्यही नै हुन्छ, हामी चिया गफमा छौँ, चिया गफ भएको हुनाले चाहिँ तर सबैलाई चिया मनपर्छ भन्ने होइन। So are you a tea lover or a coffee lover?
Tea lover.
Tea lover. Okay, so one skill that you feel that an entrepreneur should have. एउटा स्किल है, फेरि या धेरै भन्नु पाइँदैन, एउटा स्किल चाहिँ हुनैपर्छ भनेर।
क्रिएटिभिटी। क्रिएटिभिटी छ भने बाँकी सबै चिज त्यसबाट आउँछ।
ओके, सो हामीले बिचमा पिचिङको पनि अलिअलि कुरा गरेका थियौँ। पिचिङ भनेपछि you put your ideas, like what you want to do होइन, अनि त्यसपछि अर्को पार्ट आउँछ।
जस्तो पिचिङको लागि पनि त क्रिएटिभिटी नै चाहिन्छ नि त, त्यही भएर क्या।
होइन, I'm going into the next question होइन। So pitching or product? So pitching is more of your sharing your ideas, what you want to do. Product भनेको चाहिँ you have final product in your hand. So तपाईँले त्यो प्रोसेस, पिचिङ प्रोसेसमा जानुहुन्छ अर तपाईँले होइन प्रडक्ट is fine, प्रडक्टमा जानुपर्छ, लिभ it?
It depends, it depends होइन हजुर, सर्भिस सेक्टरमा दुइटै एन्सर भन्छ कि यदि सर्भिस सेक्टरमा जाँदै हुनुहुन्छ भने पिचिङ ओके होइन, तर अब रेस्ट अफ the product सेक्टरमा जानुहुन्छ, म्यानुफ्याक्चरिङमा जाँदै हुनुहुन्छ भने पहिला प्रोडक्ट बनाउनुहोस् अनि बल्ल पिचिङ गर्नुहोस् कि।
ओके, सो भनेपछि एरिया हेरेर चाहिँ pitching and product both are होइन।
एकदम।
ओके, नेक्स्ट क्वेसन छ तपाईँसँग, social entrepreneurship or tech entrepreneurship?
अब टेक एन्टरप्रिनरसिप जानलाई त अलिकति त्यसमा लेस आइडिया भयो, सोसल एन्टरप्रिनरसिप छान्छु म।
Okay, work from home or office?
Work from home.
Okay, mentor or self taught?
Mentor or?
Self taught, mentor आफै।
सेल्फ टट भन्नुभयो, ओके। लेभलमा आइसकेपछि सेल्फ टट नै बेस्ट होला म्याम, हजुर हाम्रो लेभलमा। ओके।
अब जब अन्टरप्रेनरसिपको कुरा गर्छौँ, networking is really very important.
नेटवर्किङलाई you love it or you tolerate it?
How you use it भन्नेमा भर पर्छ।
नै, यो should come from you. You love it or you tolerate it, नेटवर्किङलाई चाहिँ?
In entrepreneur sector, entrepreneur network is best.
तर you love it.
तर अब पिरामिडको कुरा गर्नुहुन्छ, अरूहरूको कुरा गर्नुहुन्छ भने
dangerous है, तर is very dangerous.
Pyramid लेभलमा अरू अरूमा जानुहुन्छ भने फेरि फल भनौँ, फेलर हुन्छ त्यो। Entrepreneur network is best.
Okay, so you love it, होइन? सो इनोभेसन चाहिँ ट्रेन्ड हो or a necessity? What do you think?
अलिक बुझिएन।
इनोभेसन, हामीले इनोभेसन र क्रिएटिभिटीको कुरा गर्दैछौँ। तपाईँले creativity is a skill that every entrepreneur should have भन्नुभएको छ, होइन? तर इनोभेसनको जब कुरा गर्छौँ, यो चाहिँ ट्रेन्ड जस्तो होइन, अब ट्रेन्ड चलिराखेको छ, we need to innovate भनेर यो ट्रेन्ड हो कि नेसेसिटी हो, होइन, गर्नै पर्छ भन्ने लाग्छ कि?
नेसेसिटी हो, ट्रेन्ड होइन, यो नेसेसिटी हो यो।
ओके, सो हुन त भनिसक्नु भएको छ, तर पनि अलिक त्यस्तै त्यस्तै क्वेसन छ। Learning from mistakes or learning from mentors?
सरहरूको गाली खुवाउने कुरो तपाईँले गर्दै हुनुहुन्छ।
No, it's यो कसैले कुनै पनि तरिकाले लिनुहुन्न?
लर्निङ फ्रम मेन्टर हुनुपर्छ, किनभने मिस्टेक, आफ्नो मिस्टेक आफूलाई थाहा हुँदैन क्या। सेल्फ लर्निङ
अनि यहाँ चाहिँ जोडी पनि हालेँ कि मलाई यो कोट चाहिँ बडा मनपर्छ, होइन? चाणक्यको एउटा कोट छ नि, चाणक्यलाई चाहिँ म एकदम एडमायर गर्छु। उहाँ जस्तो अर्थशास्त्रमा भयो, राजनीति शास्त्रमा उहाँ जस्तो दिमाग भएको मान्छे हुन त मैले धेरै चाहिँ पढेको होइन के पनि, होइन? तर उहाँले चाहिँ एउटा कुरा के भन्नुभएको छ भने सबै कुराहरू चाहिँ आफ्नो मिस्टेकबाट सिक्न सकिँदैन कि। सो त्यो आफ्नो मिस्टेकबाट सिक्नलाई चाहिँ जीवन नै जान्छ। सो हामीले चाहिँ सिक्ने भनेको चाहिँ अरूको मिस्टेकबाट पनि सिक्नुपर्छ।
अरूकोबाट।
अनि यहाँ चाहिँ मेन्टरले आफ्नो मिस्टेक गरेर हामीले त्यो करेक्सन गर्ने हो नि त। सो I think
यसमा मैले जोडिहालेँ कि म्याम, हजुरलाई आफ्नो मिस्टेक भनेर थाहा नै हुँदैन क्या। त्यो पनि एउटा प्रब्लम हो नि त। सपोज हजुरले केही लेटर लेख्नुभयो, त्यहाँ मिस्टेक के छ भनेर थाहा पाउनलाई त कोही अर्कोले हेरिदिनुपर्छ क्या। हो, यो एउटा चाहिँ इस्यु हो। त्यही भएर मिस्टेक, लर्निङ फ्रम बोथ हो, तर छान्नु पर्यो भने मेन्टर।
मेन्टर छान्नुहुन्छ। Okay, I think you did it well. I enjoyed. मैले चाहिँ तपाईँसँग यो कुराकानी गर्न चाहिँ धेरै रमाइलो माने, होइन? मलाई मजा आयो। How did you feel? We are almost at the end of this.
म यसैमा अलिकति जोडिहाल्छु। जस्तो अहिले अब हामी कहाँ पुग्दैछौँ, होइन, त्यो पनि त एउटा चिज हो नि त। अहिले हजुरले जुन एउटा प्रोग्राम राखिरहनु भएको छ, त्यो त ठिक छ, तर अब एजुकेसनमा भनौँ न, एजुकेसनल एन्टरप्रिनियरहरू कहाँ पुगिरहनु भएको छ त? यो एउटा मेन चिज हो क्या। जस्तो अहिले हेर्नुहुन्छ भने भर्चुअल टुरदेखि लिएर सबै कुराको जमाना आइसकेको छ। 8 वर्ष अगाडि पनि यो कुरा एकदम कन्सेप्टमा थियो, तर आजको यो कम्पलसरी भइसक्यो क्या, होइन? वेबसाइट छ, वेबसाइटमा चाहिँ एकदम डिटेल राख्ने। अब सानो लेभलको बच्चाहरूको लागि त्यो त्यति इम्पोर्टेन्ट नदेखिएला, तर मैले अघि पनि भने, it depends on कि हजुर कुन फिल्डमा हुनुहुन्छ र हजुरको टार्गेट मार्केट को हो, को को हो त, होइन? यसले फरक पार्छ। हजुरको प्रब्लम के हो, त्यसको सल्युसन खोज्नुहोस्। सल्युसन खोज्दाखेरि क्रिएटिभ तरिकाले सल्युसन खोज्नुभयो भने, होइन, बेनिफिट ज्यादा गराउने, कस्ट कम गराउने, सिम्पल आइडियाले एन्टरप्रिनरसिप हुन्छ कि नयाँ तरिका।
Okay. Thank you so much, Shyam sir, for like this time. धेरै अगाडिदेखि तपाईँलाई आउनुहोस् आउनुहोस् भन्दै थिएँ, होइन? Finally we made it today. So thank you so much. आज जुड्यो। जाँदा जाँदा केही छ छोटो मिठो भन्नुपर्ने हाम्रो साथीभाइहरूलाई, हामीलाई हेरिराख्नु भएको, या फेरि यो टपिकलाई?
एकदम एकदम। म अहिले के भन्न, जस्ट एउटा क्लोजिङमा के भन्न चाहन्छु भने अबको फ्युचर अन्टरप्रिनरसिपको र यसको फिल्डहरूको हो क्या। जस्तो टिचरप्रिनरसिप होला, एग्रोप्रिनरसिप होला। अब ट्रेडिसनल कन्सेप्टमा मात्रै बसेर चाहिँ हुँदैन, हामी अगाडि बढ्नै पर्छ। टिचरले ट्रेडिसनल वेबाट मात्रै भन्दैन, अघि म्यामले भन्नुभएको जस्तो नयाँ वेमा जानै पर्छ। त्यो एउटा अन्टरप्रिनरसिपको पार्ट भयो र यो यसैमा अब एआई पनि जोडिँदैछ क्या, हामी एआई 2, 4, 5, 10 वर्षमा यसले त एकदम वर्ल्डलाई कन्ट्रोल गर्दैछ, तर एआईमै मात्रै ढुक्क भएर बस्ने पनि जमाना छैन नि त। 5 वर्षपछि फेरि नयाँ टेक्नोलोजी आउँछ नि त। हो, त्यसलाई पनि हामीले कभर गर्नलाई हामी सधैँ नै लर्नर हुनुपर्छ क्या, सधैँ पढिरहनुपर्छ, सधैँ नयाँ कुरा सिकिरहनुपर्छ। आज तपाईँ माया म्यामबाट मैले कतिपय कुरा सिकेँ, होइन, मैले केही सेयर गर्न पाएँ आफूले अलिअलि जानेको कुरा। हजुरबाटै मैले धेरै सिकेँ आज क्लासमा। त्यसको लागि thank you.
तपाईँबाट मैले कति धेरै कुरा सिकेँ, होइन, तपाईँको एक्सपिरियन्सबाट, तपाईँको त्यो नलेजबाट। So thank you so much, Shyam sir. यति भन्दै तपाईँसँग बिदा मागे हामी। सो हामीलाई हेरिराख्नु भएको साथीहरू, I would like to inform you that from today we have started this conversation on this entrepreneurship theme. So हाम्रो चाहिँ साथीहरू हुनुहुन्छ जो चाहिँ एकदम लागि परिराख्नु भएको छ एजुकेसनमा नयाँ आइडियाजहरू के के हुनसक्छ भनेर। So it's not only in education जस्तो लाग्छ, अन्टरप्रिनरसिप भनेपछि तपाईँको केही नयाँ आइडियाजहरू काम गर्दै हुनुहुन्छ, तपाईँलाई लाग्छ तपाईँले सेयर गर्नुपर्छ। सो हाम्रो आजदेखि हामीले चाहिँ अन्टरप्रिनरसिपको थिम लिएर केही साथीहरूलाई आउने दिनहरूमा इन्भाइट गर्दैछौँ र हाम्रो चिया गफ चाहिँ अहिले त्यो थिममा हुनेछ। सो तपाईँलाई लाग्छ कि हामीलाई, मलाई चाहिँ लाग्छ हामी यस्तो सानो सानो कुराहरू चिया गफहरू गरिराख्यौँ भने, होइन, एकअर्कालाई मोटिभेट हुने काम पनि हुन्छ, एकअर्कासँग हाम्रो सेयरिङ पनि हुन्छ, हामीले के गरिराखेको छौँ, हाम्रो कामहरू के भइराखेको छ। कतिजना साथीहरू यस्तो हुनुहुन्छ, गरिराख्नु भएको छ तर उहाँहरूको काम देखेको हुँदैन, होइन। यो चिया गफको एकदम नै मुख्य उद्देश्य के हो, त्यस्तो लुकेका, अब I don't से प्रतिभाहरू, it sound so typical. मलाई चाहिँ के लाग्छ भने त्यस्तो साथीहरू जुन चाहिँ एकदम राम्रो प्र्याक्टिस गर्दै हुनुहुन्छ जुन एरियामा पनि, होइन, मेनली अब एजुकेसनमै छ कि अब हामीले आजदेखि अन्टरप्रेनरसिपको थिमहरू स्टार्ट गर्दैछौँ, लिडरसिपको कुराहरू हुनसक्छ। So we talk about education, education चाहिँ जस्ट एउटा पोइन्टमा मात्रै बसेको हुँदैन। सो यसलाई चाहिँ हामी धेरै फराकिलो तरिकाले हेरेर हाम्रो यो चिया गफलाई चाहिँ धेरैभन्दा धेरै चाहिँ इन्टरएक्टिभ, इन्फर्मेटिभ बनाउने प्रयास चाहिँ गरिराखेको छु। सो आजदेखि हामी अलिकति अन्टरप्रेनरसिप थिमको बारेमा कुराकानीहरू गर्दै गर्छौँ। नेपालमा कस्तो कस्तो खालको, कस्तो कस्तो इनोभेटिभ आइडियाजहरू भइराखेको छ, चलिराखेको छ या आउने क्रममा छ, होइन। सो आउने दिनहरूमा चाहिँ हामी यही कन्भर्सेसनलाई अगाडि बढाउँछौँ। अनि यस्तै कुनै थिम तपाईँलाई लाग्छ यो थिम पनि एड गर्नुभयो भने चाहिँ यसले प्रेजेन्टमा हुनसक्छ या आउने टाइममा हुनसक्छ, केही न केही बेनिफिट दिन्छ भन्ने लाग्छ भने चाहिँ प्लिज तपाईँको सजेसन, तपाईँको कमेन्ट, तपाईँको फिडब्याक दिनुमा चाहिँ कन्जुसाइ नगर्नुहोला, होइन। र यति भन्दै आजको चिया गफबाट म आज समराइज पनि गर्न सकिनँ। आज चाहिँ रमाइलो गफ के के भयो भने हामी कतिपय कुराहरू इनोभेसन र क्रिएटिभिटीको कुरा गरेको छौँ। कति कति कुराहरू चाहिँ अब टाइमली आउने र टाइम पछाडि आउने क्रिएटिभिटी र इनोभेसन पनि त्यति काम नलाग्दो रहेछ। सो कहाँ काम लाग्छ भने it should be demand driven activities या प्रोजेक्ट्सहरू हुनुपर्छ भन्ने कुराहरू गऱ्यौँ। त्यस्तै त्यस्तै धेरै धेरै कुराहरू अब आउने दिनहरूमा अरू साथीहरूसँग पनि गर्छौँ। अनि अर्को कुरा, यो लाइभमा बसेर तपाईँहरूले चाहिँ आफ्नो सजेसन्सहरू, फिडब्याकहरू, क्वेसन्सहरू पनि राख्न सक्नुहुन्छ हाम्रो गेस्टहरूले गरिराख्नु भएको कामप्रति है। जाँदा जाँदा निवा म्याम र ओषा ma'am, thank you so much. यसरी कमेन्ट गरिदिँदा पनि we really feel so glad कि there are someone who is watching us or who is really taking interest in our conversation. यो कन्भर्सेसन पक्कै पनि रमाइलो, आउने दिनमा पनि हामी यस्तै रमाइलो कन्भर्सेसनहरू लिएर आउँछौँ। चिया गफ हो। सो तपाईँहरूको लागि चाहिँ आउने दिनको गफहरू यस्तै रमाइलो रमाइलो होस् भन्दै र अबको समय चाहिँ तपाईँको राम्रो होस् भन्दै आजको यो चिया गफबाट, चिया गफ विथ माया एट टिचर्स क्याफेमा म बिदा लिन चाहन्छु। हामी तपाईँलाई अर्को हप्ता नयाँ साथीसँग पक्कै पनि भेट्छौँ। तपाईँको टाइम शुभ रहोस्। Enjoy your time and once again, Merry Christmas.